Sharoda Creations.
होइन।
खोइ मलाई थाहा छैन हौ, यो जाडोमा बाक्लो लु।
भयो भनौँ होइन।
उमेर पनि अब अलिक बुढो भयो, अब जे पायो त्यही एन्सर भन्नु नि मिलेन होइन। कस्तो जे पायो त्यही एन्सर आयो भन्दिनँ।
होइन, भन्नु न, किनभने तपाईँ यसो एलिनाजी कति चुलबुले चञ्चले हुनु भन्ने।
फिल्टर नगरी भनिदिनुहोस्।
अब हस्बेन्डै विदेशमा हुनुहुन्छ, म कसरी आमा बन्ने हो त नेपालमा यहाँ?
हजुर पनि बाहिरबाट भर्खर भर्खरै आउनु भएको हो नि त, त्यही भएर त्यही खालको क्वेसन।
त्यो होइन, 5-6 महिना भइसक्यो।
ओके, ल ठिक छ, त्यसो भए।
कहिलेको छ त प्लानिङ हुन्छ नि?
त्यस्तो यो घरबार बिग् भन्नुपर्दाखेरि चाहिँ प्रोग्राम चाहिँ अब नेपालमै रमाइलो लाग्छ होइन।
ए हजुर हजुर
प्रोग्राम गर्न चाहिँ नेपालमै रमाइलो हुन्छ। अब उहाँ पनि रमाइलो नै हुन्छ हुन चाहिँ, बाहिर पनि नेपाली नै हुनुहुन्छ, नेपालीहरू नै हुनुहुन्छ।
हजुर।
तर जुन यहाँनिर चाहिँ अब क्राउड हुन्छ नि त, त्यो त मिल्दैन नि त वहाँनिर त। अब जस्तो हलमा गर्नुपर्ने हुन्छ, अनि अब काम हुन्छ, कतिजनाको काम मिलाएर आउनुपर्ने। उहाँ पाउने माया छुट्टै हुन्छ अनि नेपालमा पाउने माया छुट्टै हुन्छ क्या। अनि हामीलाई त जति धेरै क्राउड भयो त्यति मजा हुन्छ नि त। त्यही भएर प्रोग्राम गर्न चाहिँ नेपालमा रमाइलो हुन्छ हुन चाहिँ।
नेपालमा चाहिँ मजा आउँछ है, सँगसँगै गाउने।
तर अब नेपालमै रमाइलो छ भनेर उहाँहरूको पनि त इच्छा हुन्छ र हाम्रो पनि इच्छा हुन्छ उहाँहरूसँग भेट्न।
हजुर हजुर।
अब सबैतिर जानु पऱ्यो नि त, त्यही भएर जे होस् रमाइलो हुन्छ प्रोग्राम त।
अँ। एलिना चाहिँ अहिले अलिक मोटाउनु भयो
खालि यही क्वेसन गर्नुहुन्छ, खोइ मलाई थाहा छैन हौ, यो जाडोमा बाक्लो लुगा लाएर होला।
होइन? होला कि अरू कुरा शङ्का गर्नुपर्ने हो?
छ्या।
होइन, अब यस्तो हुन्छ नि त, अब केटीहरू अलिकति बिहे गरेर अलिकति मोटाइसकेपछि नेचुरल कुरा नै हो होइन, थोरै थोरै शङ्का गर्नलाई के हो?
होइन, त्यस्तो अहिले त्यस्तो कुरा नगरौँ न, अलिक लाज लाज लाग्छ क्या मलाई फेरि यस्तो कुरा गर्नु। अरू कुरा
किन लाज लाग्ने हो र?
होइन, अरू कुरा गरौँ न, अरू।
होइन, मतलब
भनेपछि के बुझ्ने हामीले?
भनेपछि हामीले के बुझ्ने हो? दाइहरूको क्वेसन आइसक्यो, भनेपछि हामीले के बुझ्ने?
नेक्स्ट क्वेसन। अब के हो, अब कस्तो मोटाएको होइन क्या, अब के अब मोटाउँदा चाहिँ के हो त, कस्तो क्वेसन गर्नुहुन्छ।
होइन, मतलब बिहेपछि मोटाउने केटी मान्छे मोटाइसकेपछि अब क्वेसन गर्दाखेरि अब त्यो माथि हजुरलाई अरूलाई क्वेसन गरेको छैन, हजुरलाई गरे हो नि त। बिहे भएको पनि भर्खर भर्खरै हो, अब अलिअलि एलिना चाहिँ मोटाउनु भएछ, कतै आमा बन्दै, त्यही त आमा बन्दै हुनुहुन्छ कि भन्ने।
दर्शकहरूको प्रश्न पनि हो त्यो।
अब हस्बेन्डै विदेशमा हुनुहुन्छ, म कसरी आमा बन्ने हो त नेपालमा यहाँ?
हजुर पनि बाहिरबाट भर्खर भर्खरै आउनु भएको हो नि त, त्यही भएर त्यही खालको क्वेसन।
त्यो होइन, 5-6 महिना भइसक्यो।
ओके, ल ठिक छ, त्यसो भए।
कहिलेको छ त प्लानिङ हुन्छ नि?
त्यस्तो यो घरबार बिग्रिने काम बिगार्ने
होइन होइन, घरबार
होइन, यति
काम नगर्नुहोस् तपाईँहरू।
बिग्रिनेवाला होइन।
वर्षमा विवाह भयो भनिसकेपछि अब यति वर्षमा बच्चाको प्लानिङ हुन्छ, त्यो प्लानिङ चाहिँ कहिलेको छ तपाईँहरूको?
त्यस्तो प्लानिङ छैन, त्यस्तो बच्चाको अहिले प्लानिङ छैन। त्यो भनेको अब ईश्वरले दिने कुरा हो, अब जहिले दिनुहुन्छ अब ओके छ भन्नु होला। अब अहिले त्यस्तो थाहा छैन क्या मलाई त्यो।
अनि के अरे के भयो हजुरलाई?
लाज लाग्यो क्या। म मेरो मम्मीले हेर्नुहुन्छ, मेरो सासू ससुराले हेर्नुहुन्छ, यस्तो यस्तो कुरा गरेर हुन्छ नि मिडियामा, अरू कुरा गर्नु।
लजाउनु पर्ने कुरा के छ?
अनि
श्रीमानलाई कति मिस गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ त्यो त नलजाइ भनिदिनुहोस् न त।
त्यही त भिनाजुलाई विष्णु भिनाजुको लागि मेसेज के छ, कति मिस गर्दै हुनुहुन्छ?
अब टाढा हुनुहुन्छ अहिले, भर्खर भर्खर विवाह भएको।
अब मिस त गरिहालिन्छ, अब मेसेज त अब यहाँबाट किन भन्ने, हामी फोनमा बोल्दै हाल्छौँ जहिले जहिले, त्यहीँबाट भनिहाल्छु मैले।
भिनाजुले के भन्नुहुन्छ? मतलब नेपाल धेरै बस्यो, बिजी भयो, अब भिनाजुको आउन टाइम मिलिरहेको छैन होला, उतै आऊ भनेर भन्नुभएको छैन कामलाई लिएर? किनभने सँगै नहुँदाखेरि श्रीमान श्रीमतीको अलिक डिस्कसन हुन्छ अरे के होइन, त्यो माया भए सँगसँगै डिस्कसन पनि बढ्छ भनेर भनिन्छ नि, कतिको डिस्कसन पर्छ?
त्यो त अब अलिअलि भइहाल्छ होइन, सँगै हुँदा पनि हुन्छ, टाढा हुँदा पनि हुन्छ। त्यो अब झगडै पर्दैन, डिस्कसै हुँदैन भनेर त त्यो त भन्यो भने पनि पत्याउनु हुन्न होला होइन।
हजुर हजुर।
तर अब जस कामको कुरामा चाहिँ अब सपोर्ट नै गर्नुहुन्छ भनौँ न। अनि उहाँ अब मिलाएर नेपाल आउनुहुन्छ होला, मेरो अब यहाँ भइरहेछ, उहाँले चाहिँ आउनु मिल्छ नि त, त्यही भएर त्यतिखेर चाहिँ भेट हुन्छ।
एउटा
विवाहपछि तपाईँमा आएको ठुलो चेन्जेस आफैले फिल गर्नुभएको केही छ?
बुहारी बनिसकेपछि
विवाह भएपछि एउटा केटीमा के चेन्ज आउँदो रहेछ तपाईँ आफैले फिल गरेको?
कस्तो जे पायो त्यही एन्सर आयो भन्दिनँ।
होइन, भन्नु न, किनभने तपाईँ यसो एलिना चाहिँ कति चुलबुले चञ्चले हुनुहुन्छ होइन,
फिल्टर नगरी भनिदिनुहोस्।
होइन, म भन्दिनँ।
यसै
हजुर, के अब विवाहपछि
होइन, मिलाएर भनिदिनु न, अब त्यो जस्ताको त्यस्तो त भन्नु परेन।
होइन, त्यस्तो भन्नु हुँदैन। के अरे, के क्वेसन अरे?
होइन, विवाह
विवाहपछि के चेन्जेस आयो भनेको
विवाहपछि होइन धेरै चेन्जेस आउँछ, तपाईँ आफैले फिल गरेको चाहिँ?
मलाई चाहिँ त्यस्तो धेरै विवाहपछि यस्तो चेन्जेस भयो भन्ने जस्तो फिल चाहिँ भएको छैन। कहिलेकाहीँ त म बिर्सिन्छु मैले बिहे गरेको, कसैले भाउजू साउजू भन्यो भने मात्रै झसङ्ग हुन्छु होइन।
सकाइदिउँ आइस, सकाइदिउँ।
कहिलेकाहीँ बिर्सिन्छु म साँच्चीकै, किनभने अब पहिला नै हामी बोल्थ्यौँ नि त, अनि अहिले पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड नै होला जस्तो फिल हुन्छ क्या, बिर्सिन्छु क्या मैले बेला बेला, त्यस्तो टाइपको हुन्छ।
हजुर। ए हजुर हजुर हजुर।
तर जे होस् अब विवाहपछि अब अलिकति
सरी पो हो, म चिन्दिनँ, अब मैले हेरेको छैन।
यहाँ धेरै भइसक्यो क्या, उतापट्टि दिनु न।
होइन, तपाईँहरू एक्सक्युज मी, एउटा ए उ।
हुँदै गयो नि त, अब त्यही भएर होला।
म्याच्योर हुनुभयो भनौँ होइन।
उमेर पनि अब अलिक बुढो भयो, अब जे पायो त्यही एन्सर भन्नु पनि मिलेन होइन। अब कहिले कति कुराहरू चाहिँ मिस्टेक गरेपछि सिकिन्छ नि त। अनि त्यही
हजुर हजुर।
अनि यसरी नै अब हामीलाई विदेशबाट धेरै मायाहरू आएको थियो होइन, विदेशबाट धेरै माया आएको थियो, धेरै माया कमेडी दरबारलाई यति छोटो अवधिमा यति धेरै माया गरिदिनु भयो। र हामी त्यो विदेशमा बसेको मान्छेहरूसँग चाहिँ कसरी डाइरेक्ट कनेक्ट हुन सक्छौँ त भनेर सोचि नै रहँदा चाहिँ विनोद सर एउटा पुल भएर आइदिनु भएको छ। त्यसको लागि thank you so much हजुरलाई पनि होइन। र यही भन्दा म मेरो कमेडी दरबारको जसले गर्दा कमेडी दरबार चलेको छ, म मेरो श्रेय लिँदैन है, उहाँहरूलाई माइक दिन चाहन्छु। सबसे पहिले त मिस पवे।
पश्चिमेली भाषामा बोल्नु। नमस्ते सबैजनालाई, सबैलाई डोब्रिया, सबै ठिकै होला होइन। धेरै धेरै धन्यवाद हाम्रो विनोद सरलाई।
भन्नुपर्दाखेरि चाहिँ प्रोग्राम चाहिँ अब नेपालमै रमाइलो लाग्छ होइन।
ए हजुर हजुर
प्रोग्राम गर्न चाहिँ नेपालमै रमाइलो हुन्छ। अब उहाँ पनि रमाइलो नै हुन्छ हुन चाहिँ, बाहिर पनि नेपाली नै हुनुहुन्छ, नेपालीहरू नै हुनुहुन्छ, तर जुन यहाँनिर चाहिँ अब क्राउड हुन्छ नि त, त्यो त मिल्दैन नि त वहाँनिर त।
हजुर।
अब जस्तो हलमा गर्नुपर्ने हुन्छ, अनि अब काम हुन्छ, कतिजनाको काम मिलाएर आउनुपर्ने, उहाँ पाउने माया छुट्टै हुन्छ अनि नेपालमा पाउने माया छुट्टै हुन्छ क्या। अनि हामीलाई त अब जति धेरै क्राउड भयो त्यति मजा हुन्छ नि त। त्यही भएर प्रोग्राम गर्न चाहिँ नेपालमा रमाइलो हुन्छ हुन चाहिँ।
नेपालमा चाहिँ मजा आउँछ है, सँगसँगै गाउने।
तर अब नेपालमै रमाइलो छ भनेर उहाँहरूको पनि त इच्छा हुन्छ र हाम्रो पनि इच्छा हुन्छ उहाँहरूसँग भेट्न।
हजुर हजुर।
अब सबैतिर जानु पऱ्यो नि त, त्यही भएर जे होस् रमाइलो हुन्छ प्रोग्राम त।
एलिना चाहिँ अलि अलि मोटाउनु भयो
खालि यही क्वेसन गर्नुहुन्छ, खोइ मलाई थाहा छैन हौ, यो जाडोमा बाक्लो लुगा लाएर होला।
होइन होला कि अरू कुरा शङ्का गर्नुपर्ने हो?
छ्या।
होइन, अब यस्तो हुन्छ नि त, अब केटीहरू अलिकति बिहे गरेर अलिकति मोटाइसकेपछि नेचुरल कुरा नै हो होइन, थोरै थोरै शङ्का गर्नलाई के हो?
होइन, त्यस्तो अहिले त्यस्तो कुरा नगरौँ न, अलिक लाज लाज लाग्छ क्या मलाई फेरि यस्तो कुरा गर्नु। अरू कुरा
किन लाज लाग्ने हो र?
होइन, अरू कुरा गरौँ न, अरू।
होइन, मतलब
नेक्स्ट क्वेसन,
भनेपछि के बुझ्ने हामीले?
भनेपछि हामीले के बुझ्ने हो? दाइहरूको क्वेसन आइसक्यो भनेपछि हामीले के बुझ्ने?
नेक्स्ट क्वेसन। अब के हो, अब कस्तो मोटाएको होइन क्या, अब के अब मोटाउँदा चाहिँ के हो त, कस्तो क्वेसन गर्नुहुन्छ।
होइन, मतलब बिहेपछि मोटाउने केटी मान्छे मोटाइसकेपछि अब क्वेसन गर्दाखेरि अब त्यो माथि हजुरलाई अरूलाई क्वेसन गरेको छैन, हजुरलाई गरे हो नि त। बिहे भएको पनि भर्खर भर्खरै हो, अब अलिअलि एलिना चाहिँ मोटाउनु भएछ, कतै आमा बन्दै, अनि त्यही त आमा बन्दै हुनुहुन्छ कि भन्ने।
दर्शकहरूको प्रश्न पनि हो त्यो।
अब हस्बेन्डै विदेशमा हुनुहुन्छ, म कसरी आमा बन्ने हो त नेपालमा यहाँ?
हजुर पनि बाहिरबाट भर्खर भर्खरै आउनु भएको हो नि त, त्यही भएर त्यही खालको क्वेसन।
त्यो होइन, 5-6 महिना भइसक्यो।
ओके ल ठिक छ, त्यसो भए।
त्यस्तो यो घरबार बिग्रिने काम बिगार्ने
कहिलेको छ त प्लानिङ हुन्छ नि?
होइन होइन, घरबार
होइन,
काम नगर्नुहोस् तपाईँहरू।
बिग्रिनेवाला होइन।
यति यति वर्षमा विवाह भयो भनिसकेपछि अब यति वर्षमा बच्चाको प्लानिङ हुन्छ, त्यो प्लानिङ चाहिँ कहिलेको छ तपाईँहरूको?
त्यस्तो प्लानिङ छैन, त्यस्तो बच्चाको अहिले प्लानिङ छैन। त्यो भनेको अब ईश्वरले दिने कुरा हो, अब जहिले दिनुहुन्छ अब ओके छ भन्नुला। अब अहिले त्यस्तो थाहा छैन क्या मलाई चाहिँ।
अनि के अरे के भयो हजुरलाई?
लाज लाग्यो क्या। म मेरो मम्मीले हेर्नुहुन्छ, मेरो सासू ससुराले हेर्नुहुन्छ, यस्तो यस्तो कुरा गरेर हुन्छ नि मिडियामा, अरू कुरा गर्नु।
लजाउनु पर्ने कुरा के छ?
अनि
श्रीमानलाई कति मिस गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ त्यो त नलजाइ भनिदिनुहोस् न त।
त्यही त भिनाजुलाई विष्णु भिनाजुको लागि मेसेज के छ, कति मिस गर्दै हुनुहुन्छ?
अब टाढा हुनुहुन्छ अहिले, भर्खर भर्खर विवाह भएको।
अब मिस त गरिहालिन्छ, अब मेसेज त अब यहाँबाट किन भन्नु, हामी फोनमा बोल्दै हाल्छौँ जहिले जहिले, त्यहीँबाट भनिहाल्छु मैले।
भिनाजुले के भन्नुहुन्छ? मतलब नेपाल धेरै बस्यो, बिजी भयो, अब भिनाजुको आउन टाइम मिलिरहेको छैन होला, उतै आऊ भनेर भन्नुभएको छैन कामलाई लिएर? किनभने सँगै नहुँदाखेरि श्रीमान श्रीमतीको अलिक डिस्कसन हुन्छ अरे के होइन, त्यो माया भए सँगसँगै डिस्कसन पनि बढ्छ भनेर भनिन्छ नि, कतिको डिस्कसन पर्छ?
त्यो त अब अलिअलि भइहाल्छ होइन, सँगै हुँदा पनि हुन्छ, टाढा हुँदा पनि हुन्छ। त्यो अब झगडै पर्दैन, डिस्कसै हुँदैन भनेर त त्यो त भन्यो भने पनि पत्याउनु हुन्न होला होइन।
हजुर हजुर।
तर अब जस कामको कुरामा चाहिँ अब सपोर्ट नै गर्नुहुन्छ भनौँ न। अनि उहाँ अब मिलाएर नेपाल आउनुहुन्छ होला, मेरो अब यहाँ भइरहेछ, उहाँले चाहिँ आउनु मिल्छ नि त, त्यही भएर त्यतिखेर चाहिँ भेट हुन्छ।
एउटा
विवाहपछि तपाईँमा आएको ठुलो चेन्जेस आफैले फिल गर्नुभएको केही छ?
बुहारी बनिसकेपछि
विवाह भएपछि एउटा केटीमा के चेन्ज आउँदो रहेछ तपाईँ आफैले फिल गरेको?
कस्तो जे पायो त्यही एन्सर आयो भन्दिनँ ल।
होइन भन्नु न, किनभने तपाईँ यसै एलिना चाहिँ कति चुलबुले चञ्चले हुनुहुन्छ होइन,
फिल्टर नगरी भनिदिनुहोस्।
होइन, म भन्दिनँ।
यसै
हजुर, के अब विवाहपछि
होइन, मिलाएर भनिदिनु न, अब त्यो जस्ताको त्यस्तो त भन्नु परेन।
होइन, त्यस्तो भन्नु हुँदैन। के अरे, के क्वेसन अरे?
होइन
विवाहपछि
विवाहपछि के चेन्जेस आयो
विवाह
विवाहपछि होइन धेरै चेन्जेस आउँछ, तपाईँ आफैले फिल गरेको चाहिँ?
भनेको मलाई चाहिँ त्यस्तो धेरै विवाहपछि यस्तो चेन्जेस भयो भन्ने जस्तो फिल चाहिँ भएको छैन। कहिलेकाहीँ त म बिर्सिन्छु मैले बिहे गरेको, कसरी भाउजू साउजू भनेर मात्रै झसङ्ग हुन्छु होइन।
सकाइदिउँ आइस, सकाइदिउँ।
कहिलेकाहीँ बिर्सिन्छु म साँच्चीकै, किनभने अब पहिला नै हामी बोल्थ्यौँ नि त, अनि अहिले पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड नै होला जस्तो फिल हुन्छ क्या, बिर्सिन्छु क्या मैले बेला बेला, त्यस्तो टाइपको हुन्छ।
हजुर, ए हजुर हजुर हजुर।
तर जे होस् अब विवाहपछि अब अलिकति।
सरी पो म चिन्दिनँ, अब मैले हेरेको छैन।
यहाँ धेरै भइसक्यो क्या, उतापट्टि दिनु न।
होइन, तपाईँहरू एक्सक्युज मी, एउटा उ।